हामी बौद्धमा छौँ होइन?
हजुर।
खास यो साकादावा भनेको के हो?
बौद्धमा मान्छेहरूलाई साकादावा हुनु चाहिँ एक महिना छ नि मासु खाँदैन, मान्छेले कोरा गर्छन्। अब जति पाप गरेको छ नि मनको पाप अनि हामीले जिउले गरेको पाप, मुखले बोलेको पापहरू सबै त्याग्छ भनेर मान्छेले घुम्छन्।
हजुर।
कतिपयले कति अब तपाईँको 6वटा कोरा पनि 12वटा कोरा घुम्छ, कतिपयले 108वटा कोरा घुम्छ। त्यो त्याग्नुको लागि एक महिनाभरि मासु खाँदैन मान्छेले।
एक महिनाभरि मासु नखाने अनि यो बौद्धमा आएर आफूले कति सकिन्छ त्यति घुम्ने यो ठाउँलाई।
आएर घुम्नुहुन्छ, जति मनको पाप त्याग्ने। अब जस्तो मान्छेले छ नि जुन मेरो सबै पूजा इच्छा पुरा होस् भनेर मान्छेले यहाँ प्रार्थना गरेर जान्छ क्या।
पहिलो चाहिँ आफूले गरेको वर्षभरिका गल्तीहरू यहाँ आएर पखाल्ने एउटा ठाउँ भयो।
हजुर हजुर
अर्को चाहिँ के भन्नुभयो फेरि?
अर्को पाप जस्तो पाप त्याग्नुलाई
ए आफ्नो भएको त्यागहरू पापहरू चाहिँ त्यागिन्छ यहाँ आएपछि, यो घुमेपछि पुण्य प्राप्ति हुन्छ।
हजुर त्याग्छु, हजुर पुण्य प्राप्त गर्नुको लागि। अनि जस्तो मान्छे तपाईँले अब गरेको कामहरू राम्रो होस्, पुरा होस् भनेर प्रार्थना गर्छ। अब संसारभरि तपाईँको के हुन्छ भने राम्रो होस्, शान्ति छाओस् भनेर मान्छेले पूजा गर्ने हो।
अनि यो एक महिनाभरि यसरी नै घुमिरहनु पर्यो,
एक महिनाभरि घुम्छ मान्छे, बिहान बेलुका जति सक्दो घुम्ने हो।
जति सक्दो घुम्ने यहाँ आएर, अनि माछा मासु पनि नखाने एक महिना
हजुर। एक महिना खाँदैन, एक महिना चाहिँ त्यो गुम्बामा चाहिँ त्यसो कसैले एक महिना पूजा गर्छन् अनि कसैले 15 दिनसम्म त्यो पूजा गर्छ गुम्बामा चाहिँ।
भनेको। अनि यहाँ मात्रै हो कि अरूतिर पनि यस्तो स्वयम्भूतिर नि हुन्छ कि के हो?
स्वयम्भूमा पनि हुन्छ तपाईँको त्यो के भन्छ नमबुद्ध पनि जान्छ, सबै ठाउँ जान्छ।
ए नमोबुद्धतिर नि हुन्छ। भनेको यो विशेष गरी बौद्ध धर्ममा प्रचलित एउटा यो अहिले चलेको प्रथा हो कि यो के भन्छ यसलाई?
चलेको प्रथा भनौँ न, धर्म त्याग्नुको लागि, कमाउनुको लागि।
धर्म कमाउनको लागि यो बौद्ध धर्ममा चाहिँ विशेष गरी यो मनाइन्छ होइन त?
हजुर यस्तो छ।
यो ठ्याक्कै कहिलेदेखि कहिलेसम्म मनाइन्छ
अब यो जस्तो कि अब कर त सधैँ गर्छ होइन, अब यो वर्षभरिको एक महिना चाहिँ विशेष मान्छ,
होइन? कुन जस्तै हुन्छ नि, अब अहिले त हामी जेठ महिनामा छौँ, जेठकोदेखि कहिले के हुन्छ कस्तो छ?
अब त्यो चाहिँ थाहा भएन। जस टिबेटन, अब टिबेटनको त जस्तो महिना भन्छ नि, चौथो महिनाको छ नि, त्यो साकादावा भनेको छ, भन्दा शिव भन्छ क्या टिबेटनको चाहिँ, भन्दा शिव भन्ने 4 महिना भन्छ।
ए साकादावा भने के भन्छ? विशेष गरी यो बौद्ध धर्ममा प्रचलित छ अहिले होइन?
हजुर हजुर प्रचलित छ।
भनेको यहाँ आएर यसरी घुम्दाखेरि चाहिँ पुण्य प्राप्ति हुन्छ या भनौँ आफूले गरेको वर्षभरिका गल्तीहरूलाई चाहिँ हामीले पखाल्न पाइयो, क्षमा माग्न पाइयो भनौँ न होइन?
हजुर हजुर पाउनु पाइन्छ। हजुर
त्यही प्रचलन चाहिँ हामी यहाँ अहिले देखिरहेछौँ यो होइन त?
हजुर हजुर हजुर। अनि अब जस्तो आफूले चाहेको इच्छाहरू सबै पुरा होस्, संसारभरि शान्ति होस्, कसैले दुःख नपरोस् भनेर त्यसो मान्छेलाई।
त्यो भनेर चाहिँ यो विशेष गरी मनाइन्छ।
हजुर
यो अहिले हिँडिराखेको छ होइन?
हजुर
हस्, धन्यवाद।
हुन्छ, thank you.
आदरणीय दर्शकवृन्द, यतिखेर हामी बौद्ध क्षेत्रमा आइपुगेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ मेरो पछाडिपट्टि। र यतिखेर यहाँ धेरैजना मान्छेहरू आफ्नो वर्षभरिको पाप पखाल्न, उहाँले अघि भनिसक्नु भएको छ, वर्षभरि आफूले गरेका गल्तीहरूलाई क्षमा माग्नको लागि यतिखेर यसरी यहाँ यो सम्पूर्ण जति पनि हामीले यहाँ देख्न सक्छौँ यो दृश्यमा यतिखेर घुमिराख्नु भएको छ र हामी पनि यतिखेर आइपुगेका छौँ। यदि तपाईँहरू पनि पुण्य कमाउन चाहनुहुन्छ र यो जुन अहिले यो चलिरहेको छ यसलाई तपाईँ पनि मनाउन चाहनुहुन्छ भने कृपया आफ्नो नजिकैमा रहेको बौद्ध स्थानमा जहीँ पनि गएर तपाईँहरूले पनि यसरी नै घुमेर पुण्य कमाउनुहोला।
अब अहिले साकादावा चलिरहेको छ र यो चाहिँ स्पेसल्ली जेठ 3 गतेदेखि असार 1 गतेसम्म को चाहिँ समयमा हो र यो चाहिँ स्पेसल्ली हाम्रो बुद्धिज्महरूको चाहिँ स्पेसल समयको रूपमा यसलाई लिइन्छ र यो विशेष यो चाहिँ यही महिनामा भगवान् बुद्धले ज्ञान प्राप्त गर्नुभएको र यही महिनामा उहाँको जन्म पनि भएको र यही महिनामा उहाँले आफ्नो शरीर त्याग गर्नुभएको एउटा समयको रूपमा पनि लिइन्छ। र यो महिनामा चाहिँ यो समयमा चाहिँ हामीले पुण्य गर्दाखेरि अरू बेलाभन्दा दसौँ गुणा ज्यादा चाहिँ यसको फल मिल्ने मान्यता छ र यो हामीले वर्षौँभरि गरेका पापहरूलाई चाहिँ यो महिनामा चाहिँ हामीले पुण्य गर्दाखेरि त्यो चाहिँ काट्ने एउटा विश्वास छ। र यो महिनामा चाहिँ हामी कुनै पनि बौद्धमा अथवा स्तूपाहरूमा गएर चाहिँ बत्ती बाल्ने होइन, र अरूलाई चाहिँ गरिब दुखीहरूलाई अथवा असहायहरूलाई हामीले सहयोग गर्ने होइन, र सँगसँगै यो महिनाभरि कुनै पनि माछा मासु नखाइकन र बुद्धको चाहिँ मन्त्र जप गरेर चाहिँ ध्यान साधनाहरू गर्ने चाहिँ स्पेसली गरिन्छ। र यो महिनामा हामी बौद्ध आएर जुन हामी कोरा लगाउँछौँ, यो लगाउँदाखेरि चाहिँ हाम्रो विसहरू होइन, हाम्रो साँचो मनले मागेको विसहरू पुरा हुने मान्यता छ। र यदि हाम्रो शरीरमा रोगहरू छ, हामी स्वस्थ हुनु पऱ्यो भनेदेखि चाहिँ हामी यो महिनामा स्वयम्भूमा गएर कोरा लगायो भनेदेखि चाहिँ हामी स्वस्थ हुने, आयु लामो हुने मान्यता छ। र यो महिनामा हामी नवबुद्ध गयौँ भनेदेखि चाहिँ हामी स्पिरिचुअली रूपमा, आध्यात्मिक रूपमा आफूले आफूलाई जागरण गर्ने सकिन्छ भन्ने एउटा मान्यता छ। सो यो स्पेसल्ली यो एक महिनाको समयमा हामी टोटल्ली शाकाहारी सहकारी भएर चाहिँ माछा मासु नखाइकन हामीले धार्मिक कार्यहरू गऱ्यौँ भनेदेखि धेरै पुण्य मिल्ने र हामी अर्को जन्ममा चाहिँ देवलोकमा जन्म हुने मान्यता छ। सो तपाईँहरू यो स्पेसल महिनालाई चाहिँ नगुमाउनु होला। जहाँ हुनुहुन्छ गुम्बा, स्तूपा, मन्दिरहरूमा गएर चाहिँ यो महिनालाई चाहिँ एउटा आध्यात्मिक रूपमा, एउटा पाप कटाउने महिनाको रूपमा र आफूले आफूलाई पहिचान गर्ने, एउटा चिन्ने समयको रूपमा चाहिँ आफूले यसलाई युटिलाइज गर्नुहोला। यहाँहरू सबैजनाले, सधैँ हजुरहरूले सबैजनालाई साकादावाको शुभकामना छ र बुद्धले दिनुभएको ज्ञान र बुद्धले देखाएको बाटोमा हामी सबैजना हिँड्न सकौँ है त।